दार्जिलिङ अनि कालेबुङ जिल्लाका लगभग 147वटा प्राथमिक अनि निम्न बुनियादी प्राथमिक पाठशालाका लगभग 200 जना शिक्षक शिक्षिकाहरू अब अन्य पाठशालाहरूमा सरुवा हुने निश्चित भएको छ। राज्य सरकारले हिजो 10 जुलाईको दिन मात्र जारी गरेको एक अध्यादेश अनुसार यो कुरा स्पष्ट भएको हो। हिजो 10 जुलाईको दिन मात्र राज्यको प्राथमिक शिक्षा निर्देशालयद्वारा सम्पूर्ण जिल्लाका प्राथमिक पाठशाला परिषद, कलकत्ता प्राथमिक पाठशाला परिषदका साथै सिलगढी प्राथमिक पाठशाला परिषदका अध्यक्षहरूका निम्ति जारी गरेको अध्यादेशमा भनिएको छ, जुन पाठशालामा विद्यार्थी संख्या शून्य वा कम्ती छ, ती पाठशालाका शिक्षक शिक्षिकाहरूलाई विद्यार्थी संख्या बेसी भएका पाठशालाहरूमा शीघ्र सरुवा गर्नुपर्छ। यसै सम्बन्धमा बंगला शिक्षा पोर्टलबाट प्राप्त जानकारी अनुसार दार्जिलिङ जिल्लामा मोठ 548वटा प्राथमिक अनि निम्न बुनियादी प्राथमिक पाठशाला पाँचौं श्रेणीसम्मका छन् भने कालेबुङ जिल्लामा 240वटा प्राथमिक अनि निम्न बुनियादी प्राथमिक पाठशाला छन्। जसअनुसार दार्जिलिङ जिल्लाका 134वटा प्राथमिक पाठशालामा एकैजना पनि विद्यार्थी नरहेको शिक्षा पोर्टलमा उल्लेख गरिएको छ भने 134वटा पाठशालामा 190 जना शिक्षक शिक्षिका कार्यरत रहेका छन्। यसरी नै कालेबुङ जिल्लाका 240वटा पाठशालामध्ये 13वटा पाठशालामा एकैजना पनि विद्यार्थी छैनन् भने ती पाठशालामा पनि नौजना शिक्षक शिक्षिका कार्यरत रहेका छन्। यसरी नै दार्जिलिङ जिल्लाका 70वटा पाठशालामा एक दुईजना मात्रै विद्यार्थी अध्ययनरत छन् भने यी 70वटा पाठशालामा 114 जना शिक्षक शिक्षिकाहरू कार्यरत रहेका छन्। यसरी नै कालेबुङ जिल्लाका 14वटा पाठशालामा एक एकजना मात्रै विद्यार्थी रहेका छन् भने ती 14वटा पाठशालामा 27 जना शिक्षक शिक्षिका कार्यरत रहेका छन्। यसरी नै दार्जिलिङ जिल्लाका 14वटा पाठशाला यस्ता छन् जहाँ एकैजना विद्यार्थी पनि छैन अनि शिक्षक शिक्षिका पनि छैनन्। राज्यमा नयाँ सरकार गठन भएपछि राज्यको शिक्षा क्षेत्रलाई विकासको मार्गमा अघि बढाउने उद्देश्य लिएर नै यस्तो कदम उठाइएको जानकारी पाइएको छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।